नमस्ते, म अनिल आचार्य। भाइ बहिनीहरू, आज हामी एकाइ 3 अन्तर्गत दिगो विकास अन्तर्गत दिगो विकासको महत्त्व, दिगो विकासको उद्देश्यहरू र दिगो विकासका सिद्धान्तहरूको बारेमा छलफल गर्न गइराखेका छौँ। भाइ बहिनीहरू, हामी दिगो विकासको महत्त्व भनेको के हो, दिगो विकास किन चाहिन्छ, मानिसहरूका कल्याणका लागि लामो समयसम्म टिकाउ विकास गरेर अनन्तकालसम्म त्यो विकासको प्रतिफल लिइरहनु पाउनुपर्छ भनेर भन्नका लागि दिगो विकास गरिएको हो। र दिगो विकासले वर्तमान पिँढीहरूको आवश्यकता परिपूर्ति गर्नुको साथै भावी पिँढीहरूका लागि पनि उचित मात्रामा, उति नै मात्रामा प्राकृतिक स्रोत र साधनहरू उपलब्ध गराइरहनुपर्छ भन्ने उद्देश्यका साथ दिगो विकासको कल्पना गरिएको हो। त्यसैले दिगो विकासको महत्त्वलाई बुँदागत रूपमा हामी यसरी प्रस्तुत गर्न सक्छौँ। भाइ बहिनीहरू, पहिलो बुँदा छ स्रोतहरूको उचित प्रयोग। हाम्रा प्राकृतिक स्रोतहरू, ती स्रोतहरूलाई हामीले उचित रूपमा अधिकतम फाइदा हुने गरी प्रयोग गर्न सक्यौँ भने मानिसहरूलाई अधिक से अधिक फाइदा हुन सक्ने र सामाजिक आर्थिक विकास गर्न र उन्नति गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। त्यस हुनाले प्राकृतिक स्रोतहरू उचित रूपमा हामीले विकास गर्न सक्यौँ, उचित रूपमा प्रयोग गर्न सक्यौँ र त्यो उचित रूपमा प्रयोग गरेर हाम्रो दैनिक जीवनलाई विकास गर्ने क्रममा अगाडि बढाउन सक्यौँ भने यसले धेरै फाइदा गर्छ। त्यसै भन्नाले दिगो विकासकोले के भन्छ भने स्रोतहरूलाई जथाभावी प्रयोग नगर, उचित रूपमा प्रयोग गर र जसले गर्दाखेरि तिमीलाई थोरै स्रोतहरू प्रयोग गर्दा धेरैभन्दा धेरै र उचित मात्राको उपलब्धिहरू हासिल गर्न सक्छ भन्ने कुरा दिगो विकासले भन्ने भएको हुनाले दिगो विकासको पहिलो महत्त्वपूर्ण कुरा स्रोतहरूको उचित प्रयोग गर्नु। यसलाई पाठ्यपुस्तक पनि भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी दोस्रो बुँदा छ दायित्वबोध। यसले व्यक्तिमा भएको ज्ञान, सिप र प्रयोगलाई यो प्राकृतिक स्रोतहरू संरक्षण गर्नु हाम्रै दायित्व हो भन्ने कुरा ज्ञान दिन्छ र सिप सिकाउँछ र त्यस्तो किसिमको बोध गर्नको लागि दिगो विकासले यो कुराहरूलाई भन्ने भएको हुनाले, दिगो विकासले सिकाउने भएको हुनाले दिगो विकासको दोस्रो पोइन्ट महत्त्व के हो भने दायित्वबोध। नागरिकहरूलाई प्राकृतिक स्रोत र साधनहरूको संरक्षण गर्नुको दायित्वबोध हो र दिगो विकास भनेको वातावरणीय विकास हो। वातावरणीय विकासको तरिकाले विकास गर्नुपर्छ, विकास अन्धाधुन्द गर्नुहुन्न भन्ने कुराको मानसिक रूपमा दायित्वबोध गर्ने र आफूले मनन गर्ने कुराहरूलाई यसले सिकाउने भएको हुनाले दोस्रो दिगो विकासको महत्त्व दायित्वबोध भनेर भन्न सक्छौँ भाइ बहिनीहरू। त्यस्तै गरी तेस्रो बुँदा छ आधारभूत पक्षको विकास। हामीले वातावरणमा भएका आधारभूत पक्षहरूको र मानिसलाई चाहिने आधारभूत पक्षहरूको विकास नगरिकन कुनै पनि दिगो विकास हुन सक्दैन। शिक्षा, स्वास्थ्य, खान, लाउन, बस्न, यातायात, सञ्चारका यी मानवीय पक्षका कुराहरू, आधारभूत पक्षका कुराहरू जुन मानवका लागि नभई नहुने अति आवश्यकीय चिजहरू छन्, ती अति आवश्यकीय चिजहरू प्रयोग गर्नको लागि यसले पहिलो प्राथमिकता दिन्छ। त्यसै भएको हुनाले दिगो विकासले पहिलो तेस्रो बुँदाको रूपमा के भन्छ, आधारभूत पक्षको विकास गर पहिला, अनि मात्रै दिगो विकास सम्भव हुन्छ। त्यसैले मानवलाई आवश्यक पर्ने आधारभूत पक्षहरूको विकासमा दिगो विकासले जोड दिने भएका कारणले अर्को महत्त्वपूर्ण पोइन्ट, तेस्रो महत्त्वपूर्ण पोइन्टको रूपमा भन्न सक्छौँ हामी आधारभूत पक्षको विकास। त्यस्तै गरी भाइ बहिनीहरू चौथो पोइन्ट छ जनसहभागितामा आधारित विकास। विकास गर, विकासमा जबसम्म मानिसहरूको सहभागिता हुँदैन, जबसम्म आफू प्रत्यक्ष रूपमा विकास निर्माण कार्यमा सहभागी हुँदैन, त्यो विकासको माया हुँदैन। त्यसैले विकासको माया हुनको लागि, विकासमा दिगो विकासको सिद्धान्त अनुसार अगाडि बढ्नका लागि, दिगो विकासको कार्यक्रमहरूबाट अगाडि बढाउनको लागि अर्को महत्त्वपूर्ण पोइन्ट, यसले जोड दिने पोइन्ट भनेको जनसहभागितामा आधारित विकास। भाइ बहिनीहरू, जनसहभागितामा आधारित विकास भयो भने मानिसहरूले आफ्ना लागि आफ्ना स्रोत र साधनहरू प्रयोग गरेर आफूले नै विकास गर्ने भएको हुनाले त्यो विकास बलियो र निरन्तर कालसम्म रहिरहने गरी विकास गर्न चाहन्छन्। त्यसै भएको हुनाले दिगो विकासको अर्को महत्त्वपूर्ण पोइन्ट भनेको जनसहभागितामा आधारित विकास। त्यसै गरी पाँचौं पोइन्ट छ विकासको सीमा निर्धारण गर। विकास जति पनि भनेर अनन्तकालसम्म विकास गरिरहने होइन, यो चिजले कतिसम्म थेग्न सक्छ, कतिसम्म धान्न सक्छ, कतिसम्म जाने त अगाडि भन्ने उसको सीमा निर्धारण गर्नुपर्छ। र विकास कार्यहरू जति पनि विकास कार्य हुने होइन, विकासलाई निश्चित सीमासँग, निश्चित अवधिसम्म, निश्चित कार्यक्रमसम्म लग्नुपर्छ। त्यसो गर्यो भने विकास हुन सक्छ। त्यसैले विकासको सीमा निर्धारण गर्नुपर्छ। विकास कतिसम्म जाने, जसले जुन एउटा कुनै विकास निर्माण कार्य गर्यो, पुल बनाइयो भने त्यो पुलले कतिसम्म भार थेग्न सक्छ र त्यतिसम्म भार थेग्ने त्यतिसम्मका सवारी साधनहरू मात्रै गुड्न पाउने होइन। कुनै पनि कुनै भवन बनाइयो, त्यो भवनमा कतिसम्म टिक्न सक्छ, कति मान्छेहरू अट्न सक्छन्, कति हुन सक्छ भन्ने कुराहरूको सीमा निर्धारण गर्नुपर्छ। र जस्तै रोड बनाइयो, रोडमा कतिसम्म लोड भएको, कतिसम्म भारहरू थाम्न सक्ने किसिमको सडक बनाइएको छ त, त्यो सडकमा कति कस्ता कस्ता किसिमका सवारी साधनहरू गुड्न सक्छन् त। र त्यसैले सबै विकास निर्माण कार्यहरूको सीमा निर्धारण गर्नुपर्छ। त्यो सीमा निर्धारण गरेर विकास गर्नुपर्छ भन्ने कुरा दिगो विकासले जोड दिने भएको हुनाले दिगो विकासको अर्को महत्त्वपूर्ण बुँदा भनेको विकासको सीमा निर्धारण गर्नुपर्छ। त्यस्तै गरी अर्को बुँदा छ भाइ बहिनीहरू, दिगो विकास भनेको अहिले वर्तमान पिँढीहरूका लागि मात्रै होइन, दीर्घकालीन रूपमा पछिसम्मको लागि दिगो विकासले सोचाइ राख्छ। पछिसम्मका लागि सोच राख्ने भएका कारणले गर्दा दिगो विकास क्षणिक विकास होइन र प्राकृतिक स्रोत र साधनहरूमा असर पुग्ने किसिमको विकास होइन। प्राकृतिक स्रोत र साधनहरूलाई संरक्षण गरेर दीर्घकालीन रूपमा अनन्तकालसम्म त्यो विकासको प्रतिफललाई एकनाससँग जनताहरूले अथवा उपभोक्ताहरूले पाइरहन सक्ने दीर्घकालीन सोच बनाएर दिगो विकासले अगाडि बढेको हुन्छ। र त्यो विकास निर्माण कार्यहरू गर्दा, जुनसुकै विकास कार्यहरू गर्दा प्राकृतिक स्रोत र साधनहरूलाई कम नोक्सान पुग्ने, कम खलल पुग्ने गरेर विकास कार्य गर्ने भएका कारणले गर्दा दिगो विकासले सोचाइ पछिसम्म, भविष्यसम्म सोचाइ राख्छ, जसलाई हामी दीर्घकालीन सोचाइ भनेर राख्छौँ। र त्यो दीर्घकालीन सोचाइका कारणले गर्दाखेरि दिगो विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको दिगो विकासले आजको लागि क्षणिक रूपमा र मात्रै विकास गर्दैन, पछिसम्म कालान्तरसम्म सोचाइ राखेर यो विकासले के के विकासका प्रतिफलहरू प्राप्त गर्न सक्छ, विकासका प्रतिफलहरू कुन कुन अवधिसम्म कुन कुन शाखाहरूमा पाउन सकिन्छ, कुन कुन क्षेत्रहरूमा पाउन सकिन्छ र भन्ने कुराहरूको विस्तृत गरेर उनले दीर्घकालीन सोच बनाएर यो विकासको प्रतिफल जनताहरूलाई पछिसम्म प्राप्त हुन सक्छ। यो विकासको प्रतिफलले गर्दाखेरि साँच्चै सामाजिक आर्थिक उन्नति गर्न सकिन्छ, समाजमा बस्ने व्यक्तिहरूका गुणस्तरीय जीवन कायम हुन सक्छ भन्ने दीर्घकालीन सोच राखेर दिगो विकासले कार्य गरेको हुन्छ। त्यसै भएको हुनाले दिगो विकासको अर्को महत्त्वपूर्ण पोइन्ट भनेको दीर्घकालीन सोचहरू। भाइ बहिनीहरू, यसलाई फेरि एकचोटि हेरौँ। दिगो विकासका बुँदाहरू के के हुन् त? दिगो विकासका महत्त्वपूर्ण पोइन्टहरू भनेको स्रोतहरूको उचित प्रयोग, दायित्वबोध, आधारभूत पक्षको विकास, जनसहभागितामा आधारित विकास र विकासको सीमा निर्धारण र दीर्घकालीन सोचहरू। र यसरी दिगो विकासको महत्त्वलाई बुँदागत रूपमा प्रस्तुत गरिएको छ। र दिगो विकासको महत्त्व साँच्चै योभन्दा पनि धेरै किसिमका महत्त्वहरू छन् र महत्त्व भएका कारणले गर्दा दिगो विकासलाई हामीले विकास निर्माण कार्यहरू गर्दा अवलम्बन गर्न सक्यौँ भने दिगो विकासको महत्त्वलाई हामीले बुझेर, त्यसको आवश्यकतालाई बुझेर दिगो विकाससँग विकास गर्नुपर्छ, जसले गर्दा विकासका प्रतिफलहरू, विकासका फाइदाहरू, विकासको का कारणहरूले गर्दा देशको साँच्चै जनताहरूको गुणस्तरीय जीवन कायम हुन सक्छ भने देशको आर्थिक सामाजिक विकासमा अद्वितीय भूमिका खेल्छ। त्यसै भएको हुनाले दिगो विकासको महत्त्व यसरी बुँदागत रूपमा प्रस्तुत गरियो भाइ बहिनीहरू। यसलाई अझ पनि तपाईहरूले किताबबाट, पाठ्यपुस्तकबाट बुँदाहरूलाई प्रष्टसँग बुझ्न सक्नुहुन्छ। अब हामी दिगो विकासका उद्देश्यहरूको बारेमा छलफल गर्न गइराखेका छौँ। किन, कुन कुन उद्देश्यहरू राखेर हामी दिगो विकास गरिराखेका छौँ त भन्दाखेरि वर्तमान पिँढीहरूका कल्याणका लागि मात्र होइन, भावी पिँढीहरूका लागि पनि एकनाससँग दिगो विकास कायम हुनुपर्छ र विकासका प्रतिफलहरू उनीहरूले पनि पाउनुपर्छ। भावी पिँढीहरूका लागि कुनै पनि सम्झौता गरिने होइन, उनीहरूले पनि एकनाससँग दिगो विकासका प्रतिफलहरू पाउनुपर्छ भन्ने उद्देश्यका साथ दिगो विकासका उद्देश्यहरू तय गरिएको छन् भाइ बहिनीहरू। दिगो विकासका उद्देश्यहरू के के हुन् त भन्ने कुराहरूमा बुँदागत रूपमा हेर्न सकिन्छ भाइ बहिनीहरू। दिगो विकासको पहिलो उद्देश्य छ वातावरण संरक्षण गर्नु। कुनै पनि पक्षमा, कुनै पनि हालतमा वातावरणलाई नोक्सान हुने, प्राकृतिक स्रोत र साधनहरूलाई खलल पुग्ने, प्राकृतिक स्रोत र साधनहरूमा माथि जनचापहरू अति दोहन हुने कार्यहरू गर्नु हुँदैन। र समग्रमा भन्नुपर्दा दिगो विकासको उद्देश्य भनेको वातावरण संरक्षण गर्नु, सम्पूर्ण प्राकृतिक वातावरणलाई संरक्षण गर्नु, सांस्कृतिक वातावरणलाई संरक्षण गर्नु र मानिसहरूको जीवनलाई सुखमय र आरामदायी बनाउनु र प्राकृतिक स्रोत र साधनहरू आज जति थियो त्यति पनि भोलि एकनाससँग पाइरहन सक्नु भन्ने उद्देश्यका साथ पहिलो बुँदा छ उद्देश्य वातावरण संरक्षण गर्नु। त्यसै गरी दोस्रो बुँदा छ, दोस्रो उद्देश्य छ प्राकृतिक स्रोत र साधनहरूलाई सावधानीपूर्वक प्रयोग गर्नु। अति दोहन गर्ने होइन, जथाभावी प्रयोग गर्ने होइन, जस्तो पनि प्रयोग गर्ने होइन। प्राकृतिक स्रोत र साधनहरूलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। किन भन्दा प्राकृतिक स्रोत र साधनहरू कति अनन्त प्राकृतिक स्रोतहरू छन् भने कति नवीकरणीय प्राकृतिक स्रोतहरू छन्, कति अनवीकरणीय प्राकृतिक स्रोतहरू छन्। अनवीकरणीय प्राकृतिक स्रोतहरू प्रयोग गरेपछि सकिन्छ, लाखौँ वर्षसम्म कालान्तरसम्म पनि नबन्न पनि सक्छ। त्यसै भएको कारणले गर्दाखेरि हामीले जुनसुकै प्राकृतिक स्रोत र साधनहरूलाई विकास निर्माण कार्यमा प्रयोग गर्दा सावधानीपूर्वक प्रयोग गर्नुपर्छ, विचार गरेर गर्नुपर्छ। त्यति भयो भने मात्रै प्राकृतिक स्रोत र साधनहरू जोगिन सक्छ। त्यसैले यसको उद्देश्य भनेको प्राकृतिक स्रोत र साधनहरूको प्रयोग गर्दा सावधानीपूर्वक, होसियारीपूर्वक प्रयोग गर्नु भन्ने यसले उद्देश्य राख्छ। प्रयोग त गर, तर अति प्रयोग र दोहन नगर। प्राकृतिक स्रोत र साधनहरूलाई अधिक से अधिक उपयोग गरेर फाइदा लिने काम गर, तर सावधानीपूर्वक गर भन्ने दोस्रो उद्देश्य रहेको छ भाइ बहिनीहरू। तेस्रो उद्देश्य छ जीव जन्तुहरूलाई संरक्षण र सम्वर्धन गर्नु। जीव जन्तुहरू मानिस विवेकशील र सर्वश्रेष्ठ प्राणी भएको हुनाले प्रयोग आफ्ना विकासका लागि, आफ्ना सुविधाका लागि प्रयोग गर्छ र तिनीहरूलाई जोगाउनुपर्छ। र मानिसहरूले जीव जन्तुहरूलाई पछिसम्म कालान्तरसम्म एकनास रूपमा प्रयोग गर्न पाइरहन सक्नुपर्छ र त्यो अनुसारको प्रयोग गर्नको लागि संरक्षण गर्नुपर्छ र सम्वर्धन गर्नुपर्छ। दिगो विकासको अर्को उद्देश्य भनेको जीव जन्तुहरूलाई संरक्षण गर्नु र सम्वर्धन गर्नु। मानवीय उपयोगको लागि तिनीहरूलाई प्रयोग त गर्ने, तर तिनीहरूको गुणात्मक र परिमाणात्मक रूपमा कम नहुने गरी, जीवहरूको अस्तित्व एकनास रूपमा रहिरहने गरी, कुनै पनि जीवहरूलाई लोप हुने खतरामुक्त राखेर जीवहरूको संरक्षण गर्नु र सम्वर्धन गर्नु अर्को उद्देश्य रहेको छ भाइ बहिनीहरू दिगो विकासको उद्देश्य। त्यसै गरी चौथो उद्देश्य रहेको छ मानिसको आवश्यकता पुरा गर्नु। दिगो विकासको उद्देश्य भनेकै, प्रमुख उद्देश्य भनेकै के हो? मानवीय आवश्यकताहरू परिपूर्ति गर्नु। यी विश्व ब्रह्माण्डमा रहेका प्राकृतिक स्रोतहरू, साधनहरू भनेकै मानवीय आवश्यकताहरूका लागि हुन्, तर बुद्धि विवेक लगाएर प्रयोग गर, मानवीय आवश्यकताहरूलाई पुरा गर र मानवीय आवश्यकताहरूको कारणले गर्दा सामाजिक आर्थिक उन्नति गर, प्रगति गर र गुणस्तरीय जीवन कायम गर। त्यसै भएको हुनाले अर्को उद्देश्य भनेको मानवीय आवश्यकताहरू पुरा गर्नु भन्ने दिगो विकासको अर्को उद्देश्य छ भाइ बहिनीहरू। त्यस्तै गरी पाँचौं उद्देश्य छ भाइ बहिनीहरू, गरिब जो असहाय छ, जसलाई खान लाउन दुःख छ, जसले शिक्षा स्वास्थ्यबाट वञ्चित भएको छ, जसले आफ्नो दैनिक जीवनका लागि अति आवश्यकीय चिजहरू पनि परिपूर्ति गर्न सकिराखेको छैन, त्यस्तो आवश्यकीय चिजहरूलाई पनि परिपूर्ति गर्न नसक्ने मानिसहरूलाई हामी गरिब भन्छौँ र त्यस्तो गर्न नसक्ने व्यक्तिहरूलाई त्यस्तो पुरा गर्न सक्ने हुनुपर्छ। गरिबलाई न्यूनीकरण गर्नुपर्छ, उसले आय आर्जन गर्ने मौका पाउनुपर्छ, उसका छोराछोरीहरूले उसले शिक्षा स्वास्थ्यका सुरक्षाका सुविधाहरू पाउनुपर्छ। त्यसै हुनाले कोही पनि संसारमा दैनिक जीवनका लागि अति आवश्यकीय वस्तुहरूको प्रयोगबाट वञ्चित हुन नपरोस्, त्यसका लागि त्यसको उद्देश्य राखेको छ दिगो विकासले। गरिबी न्यूनीकरण अथवा निराकरण पनि भन्न सक्छौँ हामी, न्यूनीकरण गर्दै निराकरण गर्दै लानुपर्छ। त्यसै भएर दिगो विकासको एउटा अर्को उद्देश्य भनेको गरिबी न्यूनीकरण गर्नु हो भाइ बहिनीहरू। त्यस्तै गरी अर्को मुद्दा छ सामाजिक उन्नति र न्याय प्राप्त गर्नु। समाजमा बस्ने सबै सामाजिक प्राणीहरू, मानिसहरूले सामाजिक उन्नति प्रगति गरेर अगाडि बढ्नुपर्छ। विश्वमा चाहिँ सबैले वाह वाह हुने खालका सामाजिक प्राप्तिहरू, सामाजिक उन्नतिहरू, प्रतिष्ठाहरू कमाउनुपर्छ र समाजमा बस्ने सबै समाजका सदस्यहरूले समान हुन् भन्ने र समानका लागि न्याय प्राप्त गर्नुपर्छ। प्राकृतिक स्रोत र साधनहरूमाथि सबैको समान हक र पहुँच पुग्नुपर्छ। प्राकृतिक स्रोत र साधनहरू परिचालन गर्न सबैले समान रूपमा पाउनुपर्छ। त्यसैले सामाजिक उन्नति र प्रगतिका लागि यसले उद्देश्य राखेको छ भने सामाजिक न्याय र प्राप्त सबैले गर्न पाउनुपर्छ भन्ने यसले अर्को उद्देश्य राखेको छ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को बुँदा छ मानव जातिको अस्तित्व बचाउनु। मानव जाति नै भएन भने के का लागि दिगो विकास? विकास के का लागि? विकास मानव जातिका लागि हो भने मानव जातिको अस्तित्व कालान्तरसम्म पछिसम्म जोगाइराख्नुपर्छ। मानव जीवलाई सधैँका लागि बाँचिरहन, यसका वंशज कायम रहने, पुस्तौँ पुस्तासम्म अगाडि बढिरहन सक्ने, हजारौँ लाखौँ वर्षसम्म रहिरहन सक्ने गरी जोगाउनुपर्छ। र त्यसै बेला मानव जातिहरूमा अस्तित्व कायम राख्नका लागि, मानव जातिहरूलाई लोप हुनबाट बचाउनका लागि यसले मानव जातिलाई अस्तित्व राख्ने खालको, मानवलाई कुनै पनि क्षय र नोक्सान नहुने खालका क्रियाकलाप विकास निर्माण कार्य गर्नुपर्छ र त्यो विकास निर्माण कार्य गर्ने यसले उद्देश्य लिएको छ। त्यसैले यसको अर्को उद्देश्य भनेको मानव जातिको अस्तित्वलाई बचाइराख्नु, सदाका लागि बचाइराख्नु भाइ बहिनीहरू। अर्को बुँदा छ मानिसले आफूले अँगाल्ने सामाजिक सांस्कृतिक कार्यक्रमहरू, सामाजिक सांस्कृतिक क्रियाकलापहरूलाई सधैँ एकनास रूपबाट परिष्कृत र परिमार्जित रूपमा अगाडि बढाउनुपर्छ, जसले गर्दा मानव कल्याण गरोस्। त्यसैले गर्दा हामीले मान्ने रीति थिति, चाड पर्व, मेला जात्रा, कला साहित्य, यी विविध किसिमका सांस्कृतिक धरोहरहरू छन्, सामाजिक क्रियाकलापहरू छन्, सांस्कृतिक कर्महरू छन्। त्यो सांस्कृतिक कर्महरूलाई मानव उत्थानका लागि, मानव प्रगतिका लागि र अगाडि बढाउनका लागि तिनीहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, तिनीहरूको प्रगति र उन्नति गर्दै जानुपर्छ भन्नका लागि यसले अर्को उद्देश्य राखेको छ सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नु। चाहे त्यो मठ मन्दिर, मस्जिद, चर्चका कुराहरू गरौँ, चाहे हामीले मान्दै आएका रीतिरिवाज र संस्कारहरूका कुरा गरौँ, जात्रा मात्राका कुराहरू गरौँ, अथवा धर्म मेला पर्वका कुराहरू गरौँ, अथवा कला साहित्य भाषाका कुराहरू गरौँ, जुनसुकै कुराहरूलाई पनि हामीले जोगायो भने त्यसले ऐतिहासिक दस्तावेजको रूपमा दिन्छ, मानवलाई उन्नति र प्रगतिको लागि अगाडि बढाउँछ भन्ने उद्देश्यले राखेर सांस्कृतिक सम्पदाको संरक्षण गर्नु भनेको छ भाइ बहिनीहरू। अर्को बुँदा छ, हेर्नुहोस् त, आत्मनिर्भर बनाउनु। मानिसलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने, आफैले कमाएर खान सक्ने, आफै स्व अस्तित्वको रूपमा कायम रहन सक्ने बनाउने, विकासका लागि आफैले विकास गर्न सक्ने, आफैले आफैलाई संरक्षण गर्न सक्ने, उन्नति गर्न सक्ने, प्रगति गर्न सक्ने, आत्मनिर्भर बनाउने, अरूसँग कसैसँग भर पर्नु पर्दैन, आफै नै निर्भर रहन सक्ने किसिमको बनाउँछ भने हामीले जनसहभागिता, विकास कसले गर्ने भन्दा सरकारले गर्ने, अरूले गर्ने होइन, हामी गर्ने। हाम्रा लागि हामीले विकास कार्यहरू हामीले नै गर्नुपर्छ। हाम्रा लागि हाम्रै विकास कार्य, हाम्रै प्राकृतिक स्रोत र साधनहरू प्रयोग गरेर, हाम्रै बुद्धि विवेक प्रयोग गरेर गर्नुपर्छ भन्ने यसले उद्देश्य राखेको छ, जसले जनसहभागिता बढाउँदै जान्छ। किनभने हाम्रो लागि कसैले आएर बनाइदिँदैन, कसैले आएर गरिदिँदैन भन्ने कुरा यसले अगाडि उद्देश्य राखेको छ। त्यसैले गर्दाखेरि जनसहभागिता बढाउनु भन्ने अर्को उद्देश्य रहेको छ। त्यसैगरी अन्तिम उद्देश्य रहेको छ देशको आर्थिक सामाजिक विकास गर्नु। देशको उन्नति गर्नका लागि, समाजको उन्नति गर्नको लागि, नागरिकहरूको जीवनलाई गुणस्तरीयता कायम गर्नको लागि आर्थिक वृद्धि दर गर्नै पर्छ भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि देशमा भएका स्रोत र साधनहरूलाई अधिकतम परिचालन गरेर कमसे कम प्रयोग र अधिक उपयोग र प्रतिफल ज्यादै लिएर आर्थिक वृद्धि दर गर्न सकिन्छ। त्यसैले आर्थिक प्रगति र आर्थिक वृद्धि दर माथि माथि उठाउने र देशलाई समुन्नत बनाउने, नागरिकहरूको जीवनलाई गुणस्तरीय बनाउने यसले उद्देश्य लिएको छ। त्यसैले अन्तिम उद्देश्य यसले राखेको छ उच्च आर्थिक वृद्धि दर हासिल गर्नु यसको अन्तिम उद्देश्य रहेको छ। भाइ बहिनीहरू, तपाईँहरूले पाठ्य पुस्तकमा पनि यसको बुदागत रूपमा हेर्न सक्नुहुन्छ र यसले यस्तो किसिमको पवित्र, यस्तो किसिमको जनउत्तरदायी र दिगो विकासको उद्देश्य राखेको छ, जुन विकासले जनताहरूलाई, मानिसहरूलाई कालान्तरसम्म विकासको प्रतिफललाई लिइरहन सक्ने र जीवलाई अस्तित्वमा राखिरहन सक्ने, मानव तथा सम्पूर्ण जीवहरूको अस्तित्वलाई सदाका लागि कायम राखिराख्ने र प्राकृतिक स्रोत र साधनहरूलाई एकनास रूपबाट प्रयोग राखिरहन सक्ने र सदाका लागि एकनाससँग विकासका प्रतिफलहरू र सामाजिक आर्थिक उन्नतिहरूका कुराहरू उद्देश्यहरू राखेको छ। भाइ बहिनीहरूले पाठ्य पुस्तकमा अनि बुदागत रूपमा हेर्न सक्नुहुन्छ र मनन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र अब हामी दिगो विकासको सिद्धान्तमा छलफल गर्न गइराखेका छौँ भाइ बहिनीहरू। कुनै पनि सिद्धान्त भनेको के का आधारमा जोगाउने, कुन आधार, कुन प्रिन्सिपलमा रहेर गर्ने हो भन्दाखेरि प्राकृतिक स्रोत र साधनहरूलाई सदाका लागि एकनास रूपमा पाइरहन सक्ने, त्यसको प्रतिफल लिइरहन सक्ने, त्यसको उपभोग गरिरहन सक्ने र कहिले पनि अभाव र सङ्कटको कुराहरू नहोस् भन्ने सिद्धान्तहरू बोकेर दिगो विकासले को सिद्धान्त अगाडि बढेको छ भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि प्राकृतिक स्रोतहरू जमिन भनौँ, जल भनौँ, जङ्गल भनौँ, यी सबै चिजहरूलाई अथवा मरुभूमिकै कुरा किन नगरौँ, घाँसे मैदानकै कुरा किन नगरौँ, चरन क्षेत्रकै कुरा किन नगरौँ, अथवा हाम्रो प्राकृतिक रूपमा रहेका हिमाल, पहाड, तराई, खोज र विभिन्न कुना कन्दराहरू, झरनाहरू, यी सबै चिजहरूलाई एकनास रूपमा राखिरहनुपर्छ, जोगाइरहनुपर्छ र ती जोगियो भने त्यसले गर्दाखेरि हाम्रा आर्थिक सामाजिक उन्नति र प्रगति हुन सक्छ। विभिन्न किसिमका पर्यटन व्यवसाय र अन्य किसिमका व्यवसायहरूलाई सञ्चालन गर्न सकिन्छ र हाम्रा सबै कुराहरूको सर्वाङ्गीण विकास हुन सक्छ भन्ने सिद्धान्त अनुसार यसले सिद्धान्तहरू तय गरेको छ भाइ बहिनीहरू। पहिलो सिद्धान्त छ पारिस्थितिक पद्धतिको सिद्धान्त। के हो पारिस्थितिक पद्धति भनेको? जीव र अजीवहरूको सम्मिश्रणबाट सञ्चालन भएको प्रणालीलाई हामी पारिस्थितिक प्रणाली, पारिस्थितिक पद्धति भन्छौँ। त्यो पारिस्थितिक पद्धतिलाई एकनाससँग उसले कायम राखिरहनुपर्छ भन्छ र कुनै पनि चिजलाई नोक्सान हुनु हुँदैन र जीवहरूलाई अस्तित्वमा राखिरहनको लागि अर्को अजीव अथवा निर्जीव वस्तुहरू पनि एकनास रूपबाट प्राप्त गरिरहन सक्नुपर्छ। त्यसैले गर्दाखेरि पारिस्थितिक पद्धति प्राकृतिक रूपमा सञ्चालन भइरहन सक्छ। त्यसैले प्राकृतिक पारिस्थितिक पद्धतिहरूलाई सञ्चालन गर्नका लागि यिनीहरूलाई निरन्तरता दिनुपर्छ र त्यसैले यसले एउटा सिद्धान्त बनाएको छ, पारिस्थितिक पद्धतिको सिद्धान्त। प्राकृतिक पारिस्थितिक पद्धतिहरू एकनास रूपमा सञ्चालन भइरहनुपर्छ भन्ने सिद्धान्त राखेको छ। दोस्रो सिद्धान्त छ समाजको दिगो विकास। समाज भनेको क्षणिक चिज होइन। समाजलाई निरन्तरसँग कालान्तरसम्म एकनासको विकासको प्रगतिमा, विकासको गतिमा अगाडि बढाइरहनु सक्नुपर्छ। त्यसै भएको हुनाले समाजको दिगो विकास आज एकछिनलाई होइन, एक दिनलाई होइन, एउटा पिँढीलाई होइन, एउटा पुस्तालाई होइन, समाज भनेको दिगो हुनुपर्छ र दिगो विकासको सिद्धान्त अनुसार यसले समाजलाई सामाजिक परिवेश अनुसार सामाजिक क्रियाकलापहरूमा लगातार र निरन्तर रूपमा पाउन सक्ने किसिमको सिद्धान्त यसले उ गरेको छ। त्यसैले समाजको दिगो विकास र निरन्तर कालसम्म समाजमा सामाजिक सहिष्णुता, सामाजिक मेलमिलाप र सामाजिक विकासका लागि यसले समाजको दिगो विकासको सिद्धान्तमा अगाडि बढेको छ भाइ बहिनीहरू। तेस्रो सिद्धान्त छ यसले जैविक विविधताको संरक्षण। विश्व ब्रह्माण्डमा रहेका जे जति जीवात्माहरू छन् ती सबै जीवात्माहरूको आफ्नै आफ्नो क्षेत्रहरूमा महत्त्व र अस्तित्व रहेको हुन्छ र त्यो महत्त्व र अस्तित्वलाई कायम राख्न सक्यो भने अर्को जीवहरूको पनि महत्त्व र अस्तित्व रहिरहन सक्छ। त्यसैले अरू जीवहरू, सबै जीवहरूको महत्त्व र अस्तित्व रहिरहनको लागि एक जीवले अर्को जीवहरूलाई संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने बाध्यता रहन्छ भाइ बहिनीहरू। त्यसैले जैविक विविधताको संरक्षण गर्नु विश्व ब्रह्माण्डमा रहेका अथवा सबै क्षेत्र र वर्ग, भौगोलिक क्षेत्र र ठाउँहरूमा रहेका जैविक विविधताहरू, जीवहरूलाई संरक्षण गर्नुपर्छ। त्यसैले जैविक विविधताको संरक्षण गर्नु अर्को यसको सिद्धान्त छ भाइ बहिनीहरू। अर्को सिद्धान्त छ जनसङ्ख्या व्यवस्थापन। हेर्नुहोस्, प्राकृतिक स्रोत र साधनहरूले थेग्न सक्ने, पाल्न सक्ने र त्यसलाई परिचालन गरेर सामाजिक आर्थिक उन्नति गर्न सक्ने किसिमको जनसङ्ख्या भयो भने जनसङ्ख्या व्यवस्थापन भनिन्छ। र यसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिएन भने, जनसङ्ख्या वृद्धि अत्याधिक रूपमा भयो भने त्यसमा आधारभूत तथा अतिरिक्त आवश्यकताहरू परिपूर्ति गर्न सकिँदैन। खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य सुरक्षा जस्ता समस्याहरू आधारभूत आवश्यकताका समस्याहरू नै हुन सक्छ भने यदि हामीले जनसङ्ख्या कम भयो भने देशमा रहेका प्राकृतिक स्रोत र साधनहरूलाई उचित रूपमा परिचालन नहुन सक्दा त्यत्तिकै रहँदाखेरि ती चिजहरू त्यत्तिकै खेर जाने र नोक्सान हुने हुन सक्छ। त्यसै भएको हुनाले देशमा रहेको आर्थिक, सामाजिक, प्राकृतिक स्रोत र साधनहरूलाई अधिक रूपमा परिचालन गरी गर्न सक्ने किसिमको सङ्ख्या कायम गर्ने सिद्धान्त यसले कायम राखेको छ, सिद्धान्त बोकेको छ। त्यसैले जनसङ्ख्या व्यवस्थापनको सिद्धान्त यसले बोकेको छ, जसले गर्दा देशमा विद्यमान रहेको प्राकृतिक, सामाजिक, सांस्कृतिक जुन स्रोतहरू छन् ती स्रोतहरूलाई अधिकतम परिचालन गरी देशको उन्नति र प्रगतिमा अगाडि बढ्न मद्दत गर्छ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को सिद्धान्त रहेको छ मानवीय स्रोतको विकास गर्नु। मानिसलाई विकास गर्नका लागि ज्ञान, सिप र व्यवहारमा परिवर्तन ल्याउनु पर्छ र त्यसैले गर्दाखेरि मानिसले प्राकृतिक स्रोत र साधनहरूलाई विकास गर्नका लागि, मानव उपयोगका लागि विकास गर्नका लागि मानवीय स्रोतहरू विकास गर्नुपर्छ। हेर्नुहोस्, डाक्टर चाहियो, इन्जिनियर चाहियो, कुन कुन सेक्टरमा के के किसिमका चिजहरू मानवीय स्रोत विकास गर्नुपर्छ, त्यो मानवीय स्रोत विकास गर र प्राकृतिक स्रोत र साधनहरूलाई अत्याधिक रूपमा उपयोग गरेर प्राकृतिक स्वरूपको उन्नति र प्रगति गरेर मानवीय स्रोत विकास गर। त्यो जुनसुकै चिजहरूले पनि हामीले दिगो विकासको रूपमा प्रयोग गर्नका लागि, दिगो विकासको सिद्धान्तलाई अवलम्बन गर्नका लागि मानवीय स्रोतको विकास गर्नुपर्छ। यदि दिगो विकासको सिद्धान्त अनुसारको विकासको प्रतिफल विकास गर्ने, विकासको क्रियाकलाप अगाडि बढाउन सक्ने मानवीय क्षमता नहुने भने त्यो विकास नहुन सक्छ, विनाश हुन सक्छ। त्यसै भएको कारणले गर्दा मानवीय स्रोत पहिला हामीमा त्यससँग सम्बन्धित ज्ञान, सिप र व्यवहार हुनु पर्यो, प्रयोग गर्न सक्नु पर्यो। त्यसैले हामी मानवीय स्रोतको विकास भन्छौँ। यसमा प्राविधिक दक्ष जनशक्तिका कुरा गरौँ, अन्य किसिममा विभिन्न क्षेत्रहरूमा काम गर्न सक्ने दक्ष जनशक्तिका कुरा गरौँ, अथवा सामान्य किसिमको वृक्षारोपण गर्नुपर्छ र बिरुवा जोगाउनुपर्छ र बाक्लो भएका ठाउँहरूका रुख बिरुवाहरू काटेर हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूको पनि ज्ञान प्राप्त गर्नुलाई हामी मानवीय विकास भन्छौँ। त्यसैले यसले अर्को सिद्धान्त बोकेको छ, मानवीय विकासको सिद्धान्त। मानिस जुनसुकै विकास निर्माण कार्य गर्नका लागि पनि दक्ष र सक्षम हुनुपर्छ र दक्ष र सक्षम भयो भने मात्रै, मानवीय स्रोतको विकास भयो भने मात्रै दिगो विकासको सिद्धान्त कायम हुन सक्छ, नत्र भने सक्दैन। त्यसैले यसले मानवीय स्रोतको विकासको लागि यसले सिद्धान्त राखेको छ भाइ बहिनीहरू। अर्को सिद्धान्त छ जनसहभागितामूलक विकास। जबसम्म विकासका निर्माण कार्यमा मानिसहरू आफै सहभागी हुँदैनन् तबसम्म त्यो विकासको माया हुँदैन। हेर्नुहोस्, त्यसैले मानिसले आफ्ना लागि आफ्नो प्राकृतिक स्रोत र साधनहरू प्रयोग गरेर आफैले दुःख गरेर आफैले बनायो भने त्यो विकासलाई प्रति माया हुन्छ र त्यसको संरक्षण बढी हुन्छ। त्यसै भएको हुनाले दिगो विकासको सिद्धान्तले के बोकेको छ भन्नुहुन्छ भने जनसहभागितामूलक विकास। मानिसहरूले आफै सहभागी भएर विकास निर्माण कार्य गर्यो भने त्यो विकास दिगो हुन्छ, कालान्तरसम्म रहन्छ र बेला बेलामा संरक्षण गर्ने, मर्मत सम्भार गर्ने कार्य हुन्छ। त्यसै भएको हुनाले यसले के सिद्धान्त बोकेको छ भन्नुहुन्छ भने जनसहभागितामूलक विकासको सिद्धान्त यसले बोकेको छ। त्यस्तै गरी अर्को सिद्धान्त छ सांस्कृतिक सम्पदाको संरक्षण। बिना सांस्कृतिक सम्पदा हामी सामाजिक सांस्कृतिक रूपमा अनुशासित भएर अगाडि बढ्न सक्दैनौँ भाइ बहिनीहरू। त्यसै भएको हुनाले हाम्रा जे रीति थिति, चाल चलन, धर्म, कला, साहित्यहरू जे जस्तो कुराहरू रहेको छ, मठ मन्दिर, मस्जिद, गुम्बा, चैत्य, चर्चहरू जे जस्तो रहेका छन्, ती चिजहरूलाई हाम्रा संस्कृति सम्पदा, सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ, तिनीहरूको उत्थान गर्नुपर्छ, तिनीहरूको विकास गर्नुपर्छ। तब मात्रै हाम्रो समाजलाई दिगो रूपमा विकास गर्न सकिन्छ। यसरी हामीले सांस्कृतिक सम्पदाहरूलाई विकास गर्दै अगाडि लगेनौँ भने हाम्रो विकास दिगो हुन सक्दैन। त्यसैले सांस्कृतिक सम्पदाको संरक्षणको सिद्धान्त यसले बोकेको छ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को सिद्धान्त बोकेको छ, पृथ्वीले जति पनि वहन गर्न सक्छ त विकास निर्माण कार्य हामी जति पनि गर्न सक्छौँ, जति पनि अति दोहन गर्नु हुँदैन। त्यसैले विकास निर्माण कार्य पृथ्वीले, धरती माताले थेग्न सक्ने, बोक्न सक्ने, रहन सक्ने र टिक्न सक्ने किसिमका मात्रै विकास कार्यहरू गर्नुपर्छ। त्यसैले पृथ्वीको वहन क्षमता, निश्चित वहन क्षमता छ, त्यो वहन क्षमताभित्र रहेर मात्रै विकास निर्माण कार्य गर्नुपर्छ। त्यसैले गर्दाखेरि पृथ्वीको वहन क्षमता, पृथ्वीकोले धान्न सक्ने क्षमता, पृथ्वीले बोक्न सक्ने क्षमताभित्र रहेर हामीले विकास निर्माण कार्य गर्नुपर्छ। त्यसैले अर्को सिद्धान्त बोकेको छ यसले, वहन क्षमताभित्र रहेर विकास गर्ने सिद्धान्त भाइ बहिनीहरू। दोस्रो छ, मानिसको जीवन स्तरमा जबसम्म सुधार हुँदैन, हिजो अस्तिभन्दा आज सुख पाउने, आज सजिलोसँग बाँच्न पाउने, आज सजिलोसँग खान पाउने, आज सजिलोसँग रोजगारी पाउने, आज सजिलोसँग आय आर्जन गर्न पाउने, जबसम्म मानिसले आफ्नो जीवन स्तरमा हिजोभन्दा आज सुधार हुँदैन तबसम्म दिगो विकासको कल्पना हुन सक्दैन। त्यसैले दिगो विकासको अर्को सिद्धान्त भनेको मानिसको जीवन स्तरमा सुधार गर्नु पर्यो, सजिलो ल्याउनु पर्यो र सहज गर्नु पर्यो र सुखी बनाउनु पर्यो र गुणस्तरीय कायम हुनको लागि उद्धत भएको अगाडि प्रगतिमा अगाडि बढेको हुनु पर्यो। त्यसैले गर्दाखेरि यसले अर्को सिद्धान्त बोकेको छ, जीवन स्तरमा सुधार। जबसम्म मानिसले आफ्नो जीवन स्तरमा सुधार भएको महसुस गर्दैन तबसम्म विकास निर्माण कार्यमा सहभागी हुँदैन, सामाजिक कार्यहरूमा सहभागी हुँदैन, संरक्षणात्मक कार्यमा सहभागी हुँदैन। त्यसै भएको हुनाले जीवन स्तरमा सुधार गर्ने सिद्धान्त यसले बोकेको छ, जसले गर्दा मानिसका आधारभूत आवश्यकताहरू सर्वसुलभ हुनु पर्यो, दैनिक जीवनका उपभोग्य चिजहरू सजिलैसँग प्राप्त गर्न सक्नु पर्यो भन्ने कुरा यसले लिएको छ। त्यसैले जीवन स्तरमा सुधार भन्ने सिद्धान्त यसले रहेको छ। अर्को अन्तिम सिद्धान्त यसले बोकेको छ वातावरण संरक्षण। सम्पूर्ण वातावरण नै संरक्षण गरिएन भने मानव जीवको संरक्षण हुन सक्दैन। मानव जीव र सम्पूर्ण वातावरणको संरक्षण भएन भने कुनै पनि विश्व ब्रह्माण्डमा रहेका अरू चिजहरूको अस्तित्व र त्यसको महत्त्व रहँदैन। त्यसैले मानव नभयो भने अथवा वातावरण नै हामीले संरक्षण गरेनौँ भने मानिसहरूको संरक्षण हुँदैन र वातावरण यसले समग्र रूपमा समग्र पुरै वातावरण नै संरक्षण गर्ने सिद्धान्त यसले बोकेको छ। त्यसैले वातावरणीय चिजहरू उपभोग गर्दा, वातावरणीय चिजहरूलाई प्रयोग गर्दा विवेकपूर्ण तरिकाले प्रयोग गर्नुपर्छ र वातावरणीय चिजहरू प्रयोग गर्दा कम से कम नोक्सान हुने, कम से कम खलल पुग्ने गरी र अधिक से अधिक फाइदा प्राप्त गर्न सक्ने गरी मानव उत्थानका लागि अथवा दैनिक जीवनमा सजिलो हुने गरी प्रयोग गर्नुपर्छ भन्ने यसले लास्टको अन्तिम सिद्धान्त बोकेको छ, वातावरण संरक्षणको सिद्धान्त। भाइ बहिनीहरू, आज हामीले वातावरण संरक्षणका सिद्धान्तहरू, दिगो विकासका उद्देश्यहरू र दिगो विकासको महत्त्वमाथि छलफल गऱ्यौँ भाइ बहिनीहरू। यसमा तपाईँहरूले बुझ्नु नै भयो होला, नभए पाठ्यपुस्तकमा पनि यसको छोटकरीमा दिएको छ, भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकलाई पनि हेर्न सक्नुहुन्छ। हस्त भाइ बहिनीहरू, आजलाई यति नै, नमस्कार।